बिचरा भुन्टी अब त केही सुख मिल्ला र पोइबाट माया पाम्ला भन्ने सोचेका थिए र भुपेन्द्रले पनि माफी धेरै मागिसकेका थिए र आइन्दादेखि यस्तो गर्दैन भनेर भनेका थिए। तर यता भने भुपेन्द्रको दाइले सबै बिजनेसको हिसाब खोजिसकेपछि भुपेन्द्र भने धेरै तनावमा भएका छन्। सबै कुरा सिधा बताउँदाखेरि भुपेन्द्र दाई धेरै रिसाएका छन् र भनेका छन्, मलाई पैसा अब चाहिन्छ, तैँले बिजनेसमा केही फाइदा गर्ला भनेर तँलाई पैसा हालिदिएको थिएँ, तर तैँले भने सबै पैसा डुबाएर, करोडौँ पैसा डुबाएर लाख पनि तैँले आम्दानी नगर्न सक्ने भनेर धेरै रिसाएका छन्। त्यसैमाथि भीमले भने धेरै कुराहरू हुने नहुने भुपेन्द्रको बारेमा उल्टापुल्टा भनेर आफ्नो दाइलाई उचालेका छन् र सोचेका छन् कि अब दुई भाइको झगडाको रमिता हेरेर म बस्छु, मैले एक रुपियाँ पैसा खाएको पनि छैन र मलाई केही ऊ पनि छैन भनेर भन्दै यही सोच्दै बसेका छन्। हो दर्शकबिन, उता भने भुमिका गाउँ पुगे लगत्तै भुन्टीलाई कसरी हुन्छ फसाउने भनेर आमा छोरीको छलफल चल्दैछ। जे गर्दा पनि नहुने भयो, जे गर्दा पनि त्यो माथि पर्ने भयो भुन्टी। अब चाहिँ हामीले यस्तो प्लान बुन्नुपर्छ कि त्यसलाई सधैँको लागि जेल हाल्नेको लागि प्लान गर्नुपर्छ भन्दै आमा छोरीले छलफल गरेका छन्। हो दर्शकबिन, यता भने भुपेन्द्रको दाइले हिसाब खोजिसकेपछि भुपेन्द्रको भाउजूले फोन गरेर भुपेन्द्र दाइलाई थर्काएका छन् र भनेका छन्, मलाई भोलिको भोलि पैसा चाहियो, जति मैले पैसा हालिदिएको थिएँ सबै पैसा मलाई चाहिन्छ भन्दै थर्काएका छन् भुपेन्द्रको दाइलाई। भुपेन्द्रलाई यति भनिदिनु कि म आइसकेपछि मलाई पैसा सबै चाहिन्छ भनेर भन्दै थर्काएका छन्। तर भुपेन्द्रको दाइले भने यस्तो किन भन्छौ र किन यस्तो गर्छौ, उनीहरूले पनि यतिकै जानु बुझेर गरेको त होइन नि भन्दै सम्झाएका छन्, तर भने मानेका छैनन्। हो दर्शकबिन, भुपेन्द्रको भाउजूकै कारणले गर्दाखेरि भुपेन्द्रको परिवारमा अब फाटो आउनेवाला छ र भुपेन्द्रले दुःख पाउँछन्। फेरि भुपेन्द्रले जब त्यति हिसाब खोजिसकेपछि भुपेन्द्रमाथि भुपेन्द्रले पैसा कहाँबाट लिएर दिन्छन् त? हो दर्शकबिन, यतिकैमा यो भाग सकिएको छ भने अब आगामी के हुन्छ त भन्ने छोटो भिडियो फेरि पनि लिएर आउँछु भन्दै बिदा चाहन्छु। हवस् त, नमस्ते।